अरनिको खेल खबर। भलिबल खेलका राष्ट्रिय रेफ्री द्वय विजय केसी र विकास गुरुङले अन्तर्राष्ट्रिय खेल खेलाउन पाउने भएका छन्। एसियन अन्तर्राष्ट्रिय रेफ्रीका परीक्षा उत्तीर्ण गरेसँगै केसी र गुरुङले एसियाली महादेशमा हुने अन्तर्राष्ट्रिय भलिबल प्रतियोगिता खेलाउन पाउने नेपाल भलिबल सङ्घले जनाएको छ। एसियन भलिबल महासङ्घको आयोजनामा भदौ 20 देखि 31 गतेसम्म थाइल्यान्डमा सञ्चालन भएको एसियाली स्तरको रेफ्री कोर्स पूरा गरेपछि केसी र गुरुङले अन्तर्राष्ट्रिय रेफ्रीको मान्यता पाएका हुन्। इटालियन सिरी ए फुटबलमा एसी मिलान क्लबका लागि अर्जेन्टिनाली खेलाडी गुन्जालो हिगुइनले पहिलो गोल गरेका छन्। खेलको 55औं मिनटमा हिगुइनले एसी मिलानका लागि गोल गरेका थिए। एसी मिलानमा आएपछि हिगुइनको यो पहिलो गोल हो। युभेन्टसमा आबद्ध हिगुइन यसै सिजनमा एसी मिलान आएका थिए। बाँकी समयमा दुवै टिमलाई गोल हुन नसकेपछि खेल 1-1 गोलको बराबरीमा सकिएको हो। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा एभर्टन वेस्ट ह्याम युनाइटेडसँग पराजित भएको छ। आइतबार राति भएको खेलमा एभर्टन वेस्ट ह्याम 3-1 गोल अन्तरले पराजित भएको हो। खेलको 61औं मिनटमा मार्कोले गोल गर्दै वेस्ट ह्यामलाई 3-1 गोलले जित दिलाए। जितसँगै वेस्ट ह्यामले सिजनको पहिलो जित निकालेको छ। प्रिमियर लिग अन्तर्गत नै आइतबार राति नै भएको खेलमा वोल्भ्सले बर्नलीलाई 1-0ले हराएको छ। इटालियन सिरी ए अन्तर्गतको खेलमा क्रिस्टियानो रोनाल्डोको गोलले युभेन्टस विजयी भएको छ। यसै सिजनमा रियल म्याड्रिड छाडेर युभेन्टस गएका रोनाल्डोले चौथो खेलमा मात्र गोल गर्न सफल भए। आइतबार भएको खेलमा युभेन्टसले सासुलोलाई 2-1 गोल अन्तरले पराजित गर्दा दुवै गोल रोनाल्डोले नै गरेका हुन्। यस्तै पहिलो गोल गरेका 15 मिनटपछि नै रोनाल्डोले टिम र व्यक्तिगत दोस्रो गोल गर्न सफल भएका थिए। 51औं मिनटमा खौबा बाबाकरले एक गोल फर्काए पनि त्यो हार टार्न सकेन। क्यारिबियन प्रिमियर लिगको उपाधि साबिक विजेता ट्रिनबागो नाइट राइडर्सले जितेको छ। लगातार दुई संस्करणको उपाधि जित्ने यो पहिलो टिम हो। साथै अहिलेसम्म 3 पटक उपाधि जित्ने पनि यो पहिलो टिम बन्न सफल भएको छ। प्रतियोगिताको इतिहासमै सर्वाधिक रन बटुल्ने ब्याट्सम्यान पनि मनुरो बनेका छन्। प्रतियोगिताको इतिहासमै सर्वाधिक रन बटुल्ने ब्याट्सम्यान पनि मुनुरो बनेका छन्। उनले कुल 567 रन बनाए, जुन यसअघिको रेकर्डभन्दा 109 रन बढी हो। टस हारेर ब्याटिङमा उत्रिएको वारियर्सले पहिलो बलमै विकेट गुमाएको थियो। उसका लागि ओपनर लुक रोन्चीले सर्वाधिक 44 रन बनाए। अन्यले उल्लेख रन बनाउन सकेन। युएईमा जारी एसिया कप क्रिकेटमा हङकङलाई पराजित गर्दै पाकिस्तानले विजय सुरुवात गरेको छ। दुबईको अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियममा पाकिस्तानले हङकङलाई 8 विकेटले पराजित गरेको हो। सुरुवाती समयमै एकपछि अर्को विकेट गुमाएको हङकङले बलियो टिम पाकिस्तान विरुद्ध राम्रो रन बनाउन सकेन। हङकङका लागि अजिज खानले 27, किन्चित शाहले 26 तथा कप्तान अंशुमान रथले 19 रन बनाए। श्रीलङ्काका आफ्नो पहिलो खेलमा नै बङ्गलादेशसँग 137 रनको भारी अन्तरले पराजित भएको थियो। यता अफगानिस्तानको भने यो पहिलो खेल हो। ललितपुरको श्रीकुल स्कुलमा बेसबलको खेल मैदान निर्माण सम्पन्न भएको छ। लालीगुराँस बेसबल क्लब जापानको सहयोगमा निर्माण भएको बेसबल मैदानको उद्घाटन नेकपाका नेत्री तथा सांसद पम्फा भूषालले गर्नुभयो। कार्यक्रममा नेपालका लागि जापानी राजदूत साइगो मचाहिटी र ललितपुरका प्रदेश सांसद रामकाजी महर्जन, लालीगुराँस बेसबल क्लब जापानका अध्यक्ष योसेई कोवायासी, नेपाल बेसबल एसोसिएसनका अध्यक्ष अजित शमशेर राणा, ललितपुर बेसबलका अध्यक्ष केशव थापा लगायत उपस्थिति हुनुहुन्थ्यो। सशस्त्र प्रहरी बलको एपीएफ क्लबको मुख्य प्रशिक्षकमा राजेन्द्र तामाङ नियुक्त हुनुभएको छ। ए डिभिजन लिग हुने भएकामा एपीएफले तामाङलाई मुख्य प्रशिक्षकमा नियुक्त गरेको सशस्त्र प्रहरी बल खेलकुद महाशाखाले जनाएको छ। उहाँलाई 6 महिनाका लागि मुख्य प्रशिक्षकमा नियुक्त गरिएको हो। तामाङले यसअघि 3 स्टार र मनाङ मर्स्याङ्दी क्लबको प्रशिक्षकको भूमिका निर्वाह गरिसक्नु भएको छ। ए डिभिजन लिग यही असोज 13 गतेदेखि सुरु हुँदैछ। तामाङले 2067 सालमा मच्छिन्द्र क्लबबाट खेल्दै खेलबाट सन्यास लिनुभएको थियो।
अखिल नेपाल फुटबल संघ एन्फाले पहिलो पटक शहीद स्मारक ए डिभिजन लिगको ट्रफी टुर सुरु गरेको छ। लिगको ट्रफी काठमाडौँ, ललितपुर र भक्तपुरका विभिन्न विद्यालयमा पुर्याउनेछ। एन्फाद्वारा गठित लिग समितिका संयोजक विज्ञान राज शर्माका अनुसार टुर अन्तर्गत काठमाडौँका 5 तथा ललितपुर र भक्तपुरका 1-1 विद्यालयमा कार्यक्रम आयोजना गरिनेछ। सोमबार त्रिपुरेश्वर स्थित दशरथ रङशालाबाट सुरु भएको ट्रफी टुर 7 स्थानमा पुर्याउनेछ। स्कोर अ गोल नाम दिई रङशालाबाट सुरु भएको कार्यक्रममा अन्तर्राष्ट्रिय खेलाडी, प्रशिक्षक, कलाकार, त्रिपुरेश्वर स्थित विश्व निकेतन माविका विद्यार्थी, एन्फाका पदाधिकारी लगायत सहभागी थिए। अरनिको खेल खबर।